सबैजनालाई स्वागत गर्न चाहन्छु आजको नेप्सेको एनालाइसिस सेसनमा। आज जनवरी 26 2025 है। आज नेप्से करिब 10 अङ्कले घटेको छ, अब झिनै अङ्कले घटेको भन्नुपर्छ यसलाई चाहिँ। अनि त्यस पछाडि झिनो अङ्कले आज नेप्से घटेको छ। अनि टर्नओभरमा हेर्छौँ भने 9 अर्बको आज कारोबार रकम आएको छ। अब यो कारोबार रकम चाहिँ एकदमै ठुलो नै हो, इन्डिकेसन चाहिँ त्यस्तो सानो इन्डिकेसन चाहिँ छैन, कारोबार रकममा वृद्धि भइरहेको छ। अब सरकार फेरिने कुरा कमै सुनिरहेको छ है। त्यसो गर्दा चाहिँ नेप्से अब माथि जाने सम्भावना एकदमै बढिरहिरहेको छ। ल जेएफएल एकदमै तल आइसक्यो र आरएसआई 24मा आइसकेछ ल जेएफएल। अनि त्यस पछाडि हामी यसलाई हेर्दै जाँदा अब सुरुदेखि नै नेप्सेको एनलाई हेर्छ। अब नेप्सेमा आजको कारोबार रकमले चाहिँ अब युजुअल नै कारोबार आएको छ, त्यति अनयुजुअल कारोबार रकम देखिएको छैन। बायरहरूले चाहिँ माथि लग्न चाहिँ खोजे हुन्, कति 2661सम्म चाहिँ लगेको रहेछन्, तर पछि त्यो ओपनभन्दा पनि तल आएर झरिसकेको छ, 10 अङ्क तल झरेको रहेछ। अब त्यो हुँदा चाहिँ अब त्यो बायर र सेलर बिचमा चाहिँ सेलरले हाबी वर्चस्व जमाएको कारणले अब नेप्से आज घट्यो। अब त्यही नै बुझ्नु पर्यो सबैजनाले होइन। अनि अब सपोर्ट रेसिस्टेन्स भन्ने कुरा त्यति हुँदैन है। र हामी चाहिँ गेनर स्क्रिप्टमा एमएमकेजेएल 800 पुगिसकेको रहेछ, युएलबिएसएल अनि सिओआरबिएल, त्यसै गरी एसिएलबिएसएल आरम्भ चौतारी अनि एनबिएल सिक्लेस अनि त्यस पछाडि एसएलबिएसएल एमसिएचएल अनि दोर्दी अनि युएसएचसी पछि पिपिसिएल एसपिडिबिएल अनि मकर, त्यसै गरी सिबिएल डिएट 9 एमएलबिबिएल सिन्धु अनि एसपिएचएल अनि राधि अनि वरुण अनि एनआरएन एमकेजेसी बल्ल बढेको रहेछ, मान्डु एसएमजेसी एसपिएल युएमआरएच अनि केएमसिडिबी अनि आरएचजिसिएल अनि नेस्टो एनआइबिएल एसटिएफ युएमएचएल एमएलबिएसएल महादेव समता अनि बिएचएल बलिफी हाइड्रोपावर अनि त्यस पछाडि अप्पर हेवा खोला एमकेएचएल एसपिसी भिएलबिएस एचएलबिएसएल एनएमबिपिओ एलबिबिएल डिएट एसआइजिएस 3 एनआरआइसी घट्या रहेछ, एमएसएचएल केपिसिएल एमइएल बिएचडिसी युएनएचपिएल अभिएन। लुजर्समा जेएफएल रह्यो है 24 आरएसआई, डोल्टी निकाको यो डिभेन्चर रह्यो, बिएनएल अनि डिएलबिएस एउटाले माथि ल रहेछ, फेरि अर्को आएर फ्याट्ट बेचेको रहेछ है। धौलागिरी लघुवित्तमा एनएचडिएल अनि एनएफएस त झन् आरएसआई उतिभन्दा नि तल आइदियो, 600मा आयो, 23.95मा एनएफएस आएको छ। एसएफसिएल पनि त्यस्तै छ, एसएमएचएल अनि आरएलएफएल, एसआइएफसी, गुफल, पिएफएल, 21मा आएको छ पिएफएल, एसआरबिएल, एमपिएफएल, एमएफआइएल, एनएबिबिसी, एनआइसिजिएफ2, आइसिएफसी, एचएचएल, एनजिपिएल, एससिडिबिएल, एसआरकेबिएल, लुक, सानिमा, एनयुबिएल, एनएलआइसी, सिएचसिएल, पिएमएलआई, जिसिआइएल, एनटिसी, आरएचपिएल रह्यो। अब हामी टप भोल्युममा हेर्छौँ। एनआरआइसीको 4,12,000 किता, एचपिएल 3 लाख, एनआरएन, एसएपिडिबिएल, एनआइसिएसएफ, सिन्धु अनि एचआइडिसिएल अनि एएचपिसी अनि युएमआरएच, युएनएचपिएल, जेएफएल, एमएमकेजेएल, एसएचपिसी, युएमएचएल, सिएलआई, पिएफएल अनि आइएचएल, तामोर, केबिएल रहेको छ। टप टर्नओभरमा एसएपिडिबिएल अनि एनआरआइसी, एनआरएन, सिन्धु, सिएचडिसी, एचपिपिएल, एचआरएल, युएमआरएच, एमएमकेजेएल, सिएलआई अनि तामोर, एसएचपिसी, वरुण, जिएफसिएल, जेएफएल, एनआरएम अनि सिक्लेस अनि एमकेजेसी 7 लाख किता कारोबार भएको रहेछ यहाँ, 1,28,000 रहेछ त। यो टर्नओभरको रहेछ। एसएमजेसी, शिवम, एएचबिसी, न्यादी, पिएफएल, मक्कोट, ढुर्दी रह्यो। अब हामी माइक्रो फाइनेन्सबाट बढीमा आएकोमा बढेकोमा युएलबिएसएल भइसक्यो है। एसिएलबिएसएल, एसएलबिएसएल अनि एमएलबिबिएल अनि एएलबिएसएल, केएमसिडिबी, सिवाइसिएल, नेस्डो, एमएलबिएसएल अनि नादेव रह्यो। त्यसै गरी लुजर्समा धौलागिरी लघुवित्त अनि आत्मनिर्भर लघुवित्त, त्यसै गरी सपोर्ट माइक्रो फाइनेन्स अनि निर्धन उत्थान समाज, एसकेबिबिएल, एसएचएलबी, डिडिबिएल, एफएमडिबिएल अनि आरएसडिसी, एसडब्लुएमएफ, युएनएलबी, जेएसएलबिबी रहेको छ। टप टर्नओभरमा एसएलबिएसएल, डिएलबिएस, एमएलबिबिएल, एसिएलबिएसएल अनि युएलबिएसएल, एसएमबी, एसएमएफबिएस, एसिएलबिएसएल, एसडब्लुबिबिएल, केएमसिडिबी, सिबिबिएल भोल्युममा आएको छ। एसिएलबिएसएल, डिएलबिएस, एमएलबिए, बिबिएल, एसिएलबिएसएल, एनएमएलबिबिएल, सम्पदा रहेको छ। अनि माइक्रो फाइनेन्स पछि डेभलपमेन्ट ब्याङ्कमा सिओआरबिएल, एसएपिडिबिएल, सिन्धु, जिआरडिबिएल, जिबिबिएल, एमएलबिएल र लुजर्समा एनएबिबिसी, एलबिबिएल, एससिडिबिएल, साइन, जेबिबिएल, एमडिबी अनि एमएनबिबिएल रह्यो। टप टर्नओभरमा एसएपिडिबिएल, सिन्धु, जिआरडिबिएल, सिओआरबिएल, एनएबिबिसी, एलबिबिएल, एमडिबी, एमएनबिबिएल, इडिबिएल, जेबिबिएल रह्यो। भोल्युममा एसएपिडिबिएल, सिन्धु, जिआरडिबिएल, एमएनबिबिएल, एलबिबिएल, जेबिबिएल, एमडिबी, एमएलबिएल, एनएबिबिसी, साइन रह्यो। अनि जिबिबिएल, केएसबिबिएल, एससिडिबिएल रह्यो। यहाँ पनि जिबिबिएल, एससिडिबिएल, केएसबिबिएल, एमएलबिएल, साइन, जेबिबिएल रह्यो। डेभलपमेन्ट ब्याङ्क पछि हामी हाइड्रोमा जान्छौँ। एमएमकेजिएल, सिक्लेस, एमसिएचएल, डोर्ती, युएसएचइसी, भिपिसिएल, मकर अनि एसपिएचएल अनि एसपिडिएल भयो। टप टर्नओभरमा एचपिपिएल आइरहेको छ, हिमालयन पावर पार्टनर लिमिटेड अनि युएमआरएच अनि एमएमकेजिएल अनि आइएचएल, साहस अनि तामोर अनि एसएचबिसी, वरुण, सिक्लेस अनि एमकेजेसी, युएमएचएल रह्यो। अनि त्यसै गरी हामी उता जान्छौँ, यो के अरे हाइड्रोपछि म्युचुअल फन्ड भयो। अदर हेरौँ, एनआरआइसी र एचआरएल, एनआरएम घटेको छ, एनटिसी घटेको छ, एमकेसिएल घटेको छ, एनडब्लुसिएल घटेको छ। अनि अदर्सपछि हामी जान्छौँ होटेलमा, केडिएल बढेको रहेछ, सोल्टी, टिआरएच, सिजिएच अनि ओएचएल, सिटी सबै घटेको छ। अनि त्यस पछाडि होटेलपछि इन्भेस्टमेन्टमा एनआरएन बढेको छ, याथवे बढेको छ, अरू घटेको रहेछ। निफ्रा, एचआइडिसिएल, इएनएल, सिएचडिसी, सिआइटी रह्यो। अनि लाइफ इन्सुरेन्समा सिएलआई र एलआइसिएल रह्यो। एनएलआइसी, पिएमएलआई, एसएनएलआई, एचएलआई, आइएलआई, एसजेएलआइसी, आरएनएलआई, एसआरएलआई, एनएलआइसिएल, एलआइसिएन रह्यो। अनि भोल्युममा सिएलआई, एचएलआई, एसआरएलआई, एलआइसिएल, एसएनएलआई, एनएलआइसी, आरएनएलआई, एनएलआइसिएल, आइएलआई रह्यो। सिएलआई बढे रहेछ है। अनि लाइफ इन्सुरेन्स पछि हामी जान्छौँ नन लाइफतर्फ, एनएलजी अनि एसजिआइसी अनि एनआइएल, आइजिआई, एचसिआई रह्यो। अनि नन लाइफ पछि ट्रेडिङमा एसटिसी रह्यो। अनि त्यस पछाडि बिपिसी घट्या रहेछ। फाइनेन्स आइने पनि भयो। अनि ब्याङ्किङबाट जिबिआइएमई र एससिबी बढेको छ, अरू हेर्न पर्दैन। अनि म्यानुफ्याक्चरिङबाट सर्वोत्तम र युएनएल, अरू बिएनएल, जिसिआइएल, सोना, एचडिएल घटिरहेको छ। अनि त्यसै गरी हामी हेर्छौँ मेन फाइनेन्सबाट सबै जेएफएल, एनएफएस, एसएफसिएल, आरएलएफएल, सिएफसिएल अनि जिएमएफआइएल, प्रोफेल, बिएफसी, एसआइएफसी, जिएफसिएल, आइसिएफसी, एमएफआइएल, एमपिएफएल, पिएफएल 21 आरएसएम आएको छ। अनि त्यस पछाडि सबै एनालाइसिस भयो। अब यो एनालाइसिस गर्दै गर्दा अलिक कम्पनीहरू चाहिँ लो क्याप कम्पनीहरू, प्रायः जसो लो क्याप कम्पनीहरू बढिराखेको देख्न सक्छौँ हामी। अब लो क्याप कम्पनी बढिराख्दा सबैमा अब त्यो सेक्टर चलाउन सजिलो भएको कारणले लो क्याप कम्पनी बढेको देखिन्छ है।
तपाईँहरूलाई टेक्निकल पाटोबाट पनि यहाँ यो क्यान्डलस्टिक बार क्यान्डल आएको रहेछ है। यो चाहिँ नेप्से ट्रेडिङबाट पनि हेरौँ है। ओके, लगइन गर। आज चाहिँ बढी बाई गर्नेमा 58, 45, 34, 44 अनि 49 रहेको रहेछ। 41, 42, 57 अनि 62, 38को सेल भएको रहेछ। टप सेल डेट सेलमा 58, 45 रह्यो। अनि आजको गेनमा चाहिँ इन्भेस्टमेन्ट र माइक्रो फाइनेन्स, माइक्रो क्रेडिट रहेको रहेछ। Development bank, manufacturing and processing अनि पोर्टफोलियो छ यहाँ। सेक्टर सिग्नलमा चाहिँ कर्पोरेट डिभेन्चर न्युट्रल छ, यो न्युट्रल छ, माइक्रो फाइनेन्स बाई छ, हाइड्रो पावर बाई छ, इन्भेस्टमेन्ट बाई छ, होटल बाई छ, नेप्से बाई छ, फाइनेन्स न्युट्रल छ, न्युट्रल छ, न्युट्रल, म्यानुफ्याक्चरिङ बाई छ, life insurance buy, non life banking buy छ। स्टक सिग्नलमा पोरो सिग्नल कस्तो छ यो? आज बाई सिग्नलमा सिक्लेस दिएको रहेछ है। अनि त्यस पछाडि एसएलबिएसएल अनि तामर, त्यसै गरी युएमआरएच अनि युएनएचपिएल। युएनएचपिएल चाहिँ पास्ट पर्फर्मेन्स हेरौँ। अनि सेल सिग्नलमा एमएचएल सेल छ अनि एनएलआइसी सेल छ, दुइटै सेल छ। तर यो युएनएचपिएल यो चाहिँ अब के हो खै, यसमा पनि अब यो फेल त फेल खान्छ, एउटा मात्रै स्क्रिप्ट दियो भने राम्रो हुन्छ है। युएनएचपिएल जनवरीमा चाहिँ यस्तो दिएको रहेछ। हिजोको फेरि के बाइदिङ हिजो छैन, बाई सिग्नलले बिहानै दिएको राम्रो हुन्छ। के अरे यो एकुमुलेसन डिस्ट्रिब्युसन अरे होइन, डिस्ट्रिब्युसन देखाएको छ। सिक्लेसमा त एकुमुलेसनै होला, एसएल बिएसएल पनि एकुमुलेसनै होला। अनि तामुर अनि युएमआरएच। अब यो चाहिँ अनयुजुअल भोल्युम आएको तरिकाले यहाँ क्याप्चर गरिरहेको छ यिनीहरू स्क्रिप्टहरू है। अप्टिमाइज एसएमई, इडिबिएल, नेस्टो, केएसबिबिएल, एसिएल, बिएसएल, डिएलबिएस, केएलसिडिबी यो बाई सिग्नलको छ। अनि इन्भेस्टमेन्ट सिग्नलमा एनएमबीको इन्भेस्टमेन्टमा चाहिँ अब अलि top class commercial bank, development bank अनि हाइड्रो पावर राम्रो राम्रो मात्रै छ, अरू छैन है। यो इन्भेस्टमेन्टमा नन लाइफ इन्सुरेन्सको टप टप कम्पनीहरूको मात्रै छ। अनि टेक्निकल एनालाइसिसमा technical signal, volatile stock also, candle scan यो अहिले हामी हेर्छौँ। चेन्ज एनालाइजर, बिओकेएललाई 200 साथी मर्जमा गएको छ यो बिओकेएल।
फन्डामेन्टल एनालाइसिस आएको छ, डिभिडेन्ड एनालाइसिस एसआरबिएलको, अनि फाइनेन्सियल स्टेटमेन्ट पनि हेर्न मिल्दो रहेछ है। ब्याङ्किङबाट हामीले काउन्ट हेऱ्यौँ यहाँ। यो कुन कम्पनी एडिपिएल हाई क्यापमा पर्दो रहेछ। इयर टु इयर ग्रोथको त्यहाँ लेखेको छ कि नै, so change also year to year change पनि हेर्न मिल्दो रहेछ। अनि कम्पेरिटिभ एनालाइसिस, स्टक कम्पेयर, दुइटै स्टकहरू कम्पेयर गर्न मिल्यो। लिस्टेड स्टक पनि, watch list, stock screener, advance screener, technical scanner सबै छ यहाँ। Stock performance average, quarterly performance, stock correlation, NEPSE economic indicator सबै छ। GDP growth rate, unemployment rate, NEPSE performance, interest rate Nepal to neighbour GDP, यो चाहिँ ग्रोथ रेट भयो। अनि ब्रोकर एनालाइसिस भइसक्यो हामीले है। Buying also stock wise, broker holding, अनि data wise combined floor sheet, trade summary, insider news, newsletter, dashboard walkthrough, Telegram group, report गर्न पनि मिल्दो रहेछ है। ल, अब हामी चाहिँ यहाँ सेक्टर रोटेसनमा चाहिँ 15 डेजको सेक्टर रोटेसनमा अदर मुभमा छ, होटल यतिकिन छ, हाइड्रो पावर अनि इन्भेस्टमेन्ट अनि लाइफ इन्सुरेन्स, म्यानुफ्याक्चर अनि माइक्रो फाइनेन्स, नन लाइफ सबै मुभमा छ। ट्रेडिङ डाउनमा रहेछ, फाइनेन्स पनि डाउन, ब्याङ्किङ पनि डाउन छ। अब क्यान्डल स्टिक स्क्यानमा डोजी क्यान्डल हेर्छौँ, एमएनबिबिएल, एमइएचएल अनि एनआरआइसी, सिएचसिएल, केएसबिबिएल अनि एमएचसिएल अनि एनएमबी, रुरु, युएसएलबी, एचडिएचपिसी, एसबिएल, आरबिसिएल रह्यो। यो थ्री ब्ल्याक क्रोमा आरएफपिएल अनि सिएफसिएल रह्यो लगातार घटेकोलाई। अनि इभिनिङ स्टारमा पिपिएल रह्यो अनि एनटिसी रह्यो। बियरिस किकरमा यत्रो घटेको रहेछ। निका, आइसिएफसी, पिएमएलआई, युएसएचएल, न्यादी, एमएफआइएल, सानिमा, टिआरएच, एसपिआइएल, एसएमएचएल, आरएलएफएल, एनएचडिएल, आरएचपिएल, डिडिबिएल, पिसिबिएल अनि एमएचएल, पिआरएफएल, साइन, एचइआई, एचडिएल, केबिएल, एमइएन, एलइसी, एफएमडिबिएल, एससिडिबिएल अनि एचबिएल रह्यो। अनि सुटिङ स्टारमा तिनवटा छ, एसएचएलबी, साहस, बिएनटी रह्यो, बिएनटी रह्यो। अनि बियरिस मारागुजुमा एनएचपिसी, समाज, जोशी, गुफल, युएनएल, डोल्टी, जेएफएल, बिएनएल रह्यो। अनि त्यस पछाडि ह्याङ्गिङ म्यानमा एसजिसिएल रह्यो। अनि बियरिस हरामीमा डिएलबिएस, एनएबिबिसी रह्यो। युजर टपमा जिआइएलबी अनि एनइबिएल रह्यो। अनि प्राइसिङ प्याटर्नमा एमएसएलबी, एमएसएचएल, टिबिसिएल, वरुण, टिएसएचएल, एनआरएन, नादेव, एनएमएफबिएस, सम्पदा, एएचपिसी, सिओएससिएल, एएचएल, एसपिसी, जिबिबिएल, एचइआइपी, आरएचजिसिएल, टिपिसी रह्यो। आरएचजिसिएल यहाँ पनि हेरे, आरएचजिसिएल रह्यो। अनि बुलिस मारागुजुमा बिपिसिएल अनि एमएमकेजेएल अनि पिपिसिएल रह्यो। इन्भर्टेड ह्यामरमा एकेजेसिएल, डब्लुएनएलबी, आइएलआई, एसएलबिबिएल, सर्वोत्तम, केडिएल, एसजेएलआइसी, एसपिडिएल, एनएमबी, एमडिबी, एमबिजिसी रह्यो। अनि बुलिस किकरमा युएलएचसी, आइएलबिएस, एमकेजेसी, एमकेएचएल, एसिएलबिएसएल, मक्कर, युएमएचएल, एचपिपिएल, सिएलआई, एएलबिएसएल, एचएलबिएसएल, समता अनि एसएचपिसी, बिइडिसी, एमसिएचएल, जिएमएफबिएस, एमएलबिएसएल, युएलबिएसएल रह्यो। युजर बटममा एचएलआई, सिबिबिएल, एमइएल रह्यो। बुलिस हरामीमा केपिसिएल, मेरो अनि एसएचएल रह्यो। मर्निङ स्टारमा भिएलबिएस र एसएमजेसी रह्यो। अनि थ्री वाइट सोल्डरमा सिक्लेस रह्यो। ह्याम्बरमा एलएलबिएस रहेको छ। बाई र सेल सिग्नल दिएको छ। अनि यो ब्रोकर होल्डिङहरू र ब्रोकर बाइङ कम्पनी 60 डेजको छ। हामी यहाँ सिक्लेस हान है त, एसएकेएलएस सिक्लेस 43, 65, 49, 33, 60 छ। अनि त्यस पछाडि फ्री सिग्नल बाई सिग्नल दिएको, फ्री बाई सिग्नल यहाँ पिपिएल यहाँ थियो, इबिबिएल रह्यो। Recent second quarter report, propose dividend, promoter locking खुल्न लागेको, एमबिजेसीको खुल्न लागेको रहेछ। अनि न्यादीको, अनि साहसको, अनि एसपिसीको, बिएलडिसीको रह्यो। Security issue, share, right share approve, right share pipeline, पाइपलाइनमा भएका राइट सेयर भएका कम्पनीहरू रिपोर्ट, सेक्टर रोटेसन हामीले पनि हेऱ्यौँ। हट लिस्ट इन्साइटमा SMJC swing risk share ratio downward breaking all time high, watch list also AHL। यसरी आफ्नोबाटै आएको है यो। एनएफसी ट्रेडिङको फिचरहरू चाहिँ धेरै राम्रो छ। ल आजलाई यति नै। नेप्से अल्फाको नि एनइपिएस नेप्से एलपिएसएल। यसको पनि धेरै राम्रो छ। Symbol, quarter to quarter earning, year to year earning, growth यो सबै आएको छ यसमा। इन्भेस्टिङ क्यालकुलेटर सब छ यसमा। Mutual fund performance, NEPSE alpha पनि धेरै राम्रो छ। वेबसाइटको पनि सबै राखेको छ। पब्लिक होल्डिङ, लक्ड होल्डिङ पनि, ब्रोकर होल्डिङ सबै छ नेप्से अल्फामा पनि। टेक्निकल एनालाइसिस चार्ट पनि यहाँ दिएको छ। तर यसमा चाहिँ एउटा नराम्रो पक्ष भनेको ऊ छ, तपाईँको स्क्रिप्टहरू यहाँ बढेको स्क्रिप्टहरू फ्याट्ट फ्याट्टै अहिले त आउँदो रहेछ। ल एमएमकेजिएल, युएलबिएसएल, सिओआरबिएल, एससिएलबिएसएल, सिक्लेस ल एसएलबिएसएल सबको आउँदो रहेछ। अल स्टकमा सर्टिङ गरेर पनि हेर्न मिल्यो। यो पनि बनाएको चाहिँ राम्रो बनाएको रहेछ है। अनि अटो चार्टिङ, क्यान्डलस्टिक, ल doji, 5 minute candle, GBIMA, bearish मारेको यो चाहिँ यहाँले फ्रीमै हेर्नु मिल्दो रहेछ। Auto charting function app, auto technical stock alert, support and resistance, trend line breakout, swing tracker। ल आजलाई चाहिँ यति नै।